नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म नेपाली कांग्रेसका सांसदसँग कुराकानी गर्नेछु। संसदको अवस्था हेर्ने हो भने बडा अचम्मको देखिन्छ। रुलिङ गर्ने सभामुखको कुर्सीमा बसेकाहरू र तल्लो सांसदको कुर्सीमा बसेकाहरू बीचको जुहारी हेर्दा बडा विचित्रको संयोग देखिन्छ। सांसदहरू संसदको गरिमालाई राखेर अगाडि बढेका छन् या छैनन् भन्ने एउटा प्रश्न छ। त्यसभित्र संसदले बनाएको सरकारको नेतृत्व गरेको नेतृत्वकर्ता कार्यकारीलाई सभामुखले रुलिङ गर्नुपर्ने अवस्था छ। रुलिङ गरिसकेपछि यही भदौ 10 गते प्रधानमन्त्रीले सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुहुनेछ। नेपालको इतिहासमा पहिलो पटक विशेष गरेर सभामुखले तपाईँ आउनै पर्छ भनेर रुलिङ गरेको यो पहिलो घटना पनि हो। यो दोस्रो हुन सक्छ। र अर्कोतर्फ कांग्रेस भित्रको जुन आन्तरिक विवाद छ, यो आन्तरिक 14औं र विशेष महाधिवेशनको विवाद छ। यही विवादलाई अदालतले एउटा निस्सा प्रदान गरिसकेपछि 14औं महाधिवेशन पक्षधरले मिराकल पार्टी प्यालेसमा राष्ट्रिय भेला आयोजना गरे अथवा त्यसलाई सम्मेलनको नाम पनि दिए र विभिन्न कुराहरू पारित गरेको अवस्था छ। र त्यहाँबाट उनीहरूले भनेका छन् कि 14औं महाधिवेशनमा विजय भएको नेतृत्वले नै 15औं महाधिवेशन गराउनुपर्छ। यता अदालतको निस्सा, यता 14औं महाधिवेशनका विजयी पदाधिकारीहरूको कुरा। अर्कोतर्फ विशेष महाधिवेशनबाट चुनिएको नेतृत्वले हिजोदेखि 15औं महाधिवेशनका लागि भनेर कार्यतालिका नै सार्वजनिक गरेको अवस्था छ। अब कांग्रेस कसरी अगाडि बढ्छ? असोजको 16, 17, 18, 19 मा 15औं महाधिवेशन गर्ने गरी निकालिएको कार्यतालिका, अदालतको निस्सा, मिराकल पार्टी प्यालेसको भेला, यी सबैलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कांग्रेसका सांसद खड्गबहादुर शाही। स्वागत छ मान्यजी, आरामै हुनुहुन्छ?
हजुर, हवस्, धन्यवाद। हजुर, ठिकै छ, आरामै छौँ।
म पहिला तपाईँ अब धेरै गरी नेताहरू चाहिँ आउनुहुन्छ, तपाईँहरूलाई फुर्सद पनि छैन होला सांसदहरूलाई। यो संसद भवन र तपाईँहरू बसेको देख्दाखेरि हामीलाई खुसी पनि लाग्छ, तर त्यो गतिविधि देख्दाखेरि अलिक कसो कसो जस्तो यो संसद हो कि यहाँ अर्कै खालको गतिविधि भइराखेको छ कि जस्तो जस्तो देखिने, तपाईँलाई कस्तो लागिरहेछ अहिलेको वर्तमान संसद?
हजुर, अब यो संसदका हिसाबले म पनि एउटा त्यो भित्रको एउटा पार्लियामेन्टको सदस्य भएका नाताले मैले संसदीय मर्यादाभित्र रहेर गर्नुपर्ने काम र कर्तव्यका बारेमा मैले नै सोच्न सकिनँ भने त्यो जनताको एउटा अपमान हुन्छ। त्यस कारणले त्यहाँ मैले धेरै पटक पनि भने, वास्तवमा त्यहाँ चार पुस्ताको उपस्थिति छ सांसदभित्र, नातिको बा छोराको बाजे बाबुको र बाजेको चार पुस्ताको उपस्थिति हुँदै गर्दा अब विभिन्न विचार पार्टीगत हिसाबले त आफ्नो आफ्नो विचार छँदैछ, त्यो भइहाल्यो नै, तर सोचमा एकरूपता नभएका व्यक्तिहरूको त्यहाँ प्रवेश भएका कारणले गर्दा काहीँ न काहीँ कता न कता समग्र संसदको खिल्ली उडाए जस्तो बाहिर देखिन्छ, त्यो देखिएको पनि छ। तर जुन सांसदभित्र गर्नुपर्ने भूमिका, निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा कतिपय सांसदहरूबाट नभइसकेको हुनसक्छ, तर देखिएको पनि छ। त्यसैले हामीले त के पनि भनेका छौँ भने विभिन्न दलबाट निर्वाचित भएर आएका सांसदहरूलाई अब नेपाली काङ्ग्रेसले अस्ति हामी मान्यहरूलाई अभिमुखीकरणी कार्यक्रम सुरुवात भएको थियो, 2 दिने अभिमुखीकरणी कार्यक्रम भएको थियो र हामी एउटा हिजोदेखि एउटा संसदीय व्यवस्थाभित्र लडेर आएको पार्टी, संसदीय व्यवस्थाले कायम गरेको पार्टी भएका नाताले हामीले संसदीय मर्यादा कसरी राख्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले र हामीलाई अभिमुखीकरण मार्फत एउटा बाटो दिएको छ, निर्देशन दिएको छ। त्यो भित्र रहेर हामी त्यही ढङ्गले गएका छौँ। हाम्रा सांसद मध्येबाट कुनै किसिमको त्यो अराजक शैली शब्दहरू वास्तवमा आउँदैनन्। तर हाम्रो भनाइ के मात्रै हो भने हिजो संसदीय प्रणालीभित्र आएको पार्टी भएका नाताले र त्यसै अरू दलहरूलाई पनि संसदीय मर्यादाभित्र रहेर संसद चल्नुपर्छ भन्ने कुराहरू सायद स्वयं संसदले नै आफू चिन्नु पर्यो, जान्नु पर्यो। यदि होइन भने निर्वाचित गराउने, टिकट दिएर निर्वाचित बनाउने दलले ती सांसदहरूलाई आफ्नो एउटा मर्यादाभित्र राख्ने वातावरण बनाउनु पर्छ।
अब त्यसो भए तपाईँहरू त प्रमुख प्रतिपक्षी दल, तपाईँहरू त संसदीय अभ्यासमा पोख्त, तपाईँहरू अभिमुखीकरण पनि लिनु भएको छ। मैले भन्न खोजेको फागुन 21 पछिको संसद र अहिले वर्तमान समयको संसदमा अलिकता केही फरक महसुस गर्नु भएको छ तपाईँ?
अब भर्खर निर्वाचित भएर आइसके
सत्ता पक्षकै मैले सांसदको कुरा गरिरहेको छु र विपक्षी बोल्दै गर्दा तत्कालीन समयमा विगतमा फागुन 21 पछिको मैले कुरा गर्दैछु, एकमुष्ट ताली पड्काउने सांसदहरू अहिले खण्डित भएको महसुस हुन्छ?
अब यस्तो हो, हिजो सामाजिक सञ्जाल र यो सञ्चारका माध्यमबाट स्थापित भएको पार्टी र त्यहाँबाट निर्वाचित भएका सांसदहरू र सत्तामा पुग्दै गर्दा र सत्ताभन्दा बाहिरबाट जति नारा, जति जुलुस, जति विरोध गर्न सकिन्छ, तर अन्ततः सत्तामा पुगिसकेपछि के हुँदो रहेछ भन्ने कुराहरू बल्ल बल्ल अभ्यास उहाँहरूले गर्दै हुनुहुन्छ। र हिजो फागुन 21 गते निर्वाचित भएर आइसकेपछि अब यो नेपाललाई एकैपल्ट सिङ्गापुर, बेलायत, अमेरिका जस्तो बनाउला भन्ने जुन कल्पना बोकेर आउनुभएको थियो, अन्ततः सत्ताको बाउडर चलाइ लिइसकेपछि, हातमा लिइसकेपछि त्यहाँभित्रका सत्ताभित्रका मान्नेहरू जुन किसिमको एउटा अभिव्यक्ति अहिले भर्खर सुरुवात गरिराख्नु भएको छ, यो त्यहीँभित्रको पार्टीभित्रको र सत्ता सञ्चालन गर्ने जुन सोच र अहिले हिँडिरहेको बाटो फरक देखिएको छ। हिजो उहाँहरूले सोच बनाइराख्नु भएको थियो, जसरी हिजोका 35 वर्षसम्म हिजोका पुराना दलहरूले केही पनि गर्न सकेनन् भन्ने किसिमको एउटा नारा र त्यसलाई एउटा बाटो बनाएर उहाँहरू आउनुभएको थियो। त्यो नारा दिएर जनताका माझमा गएर उहाँहरूले चुनाव दिनुभएको थियो। र अहिले उहाँहरू स्वयं सत्तामा पुगिसकेपछि जे हामीले बोलेका थियौँ, जसरी हामी जनताका माझमा गएर जे नारा दिएर निर्वाचित भएर आयौँ र दुई तिहाईको करिब करिब दुई तिहाईको बहुमतको नजिक नजिक पुगेर हामीले अहिले सत्तामा पुगेका छौँ र हामीले गर्नुपर्ने काम र कर्तव्यका बारेमा निकै उतार चढाव ल्याउला भन्ने किसिमको उहाँहरूको सोच थियो। तर अन्ततः अहिले सत्तामा पुगिसके त्यो बाटो नलिएपछि, त्यो बाटो पुर्याउन नसकेपछि र स्वयं त्यहीँभित्रका सांसदहरू, अब हामी हिजो सुरुवाती हिसाबमा सत्ताले गर्नुपर्ने, चलाउनु पर्ने, सत्ता चलाउनका निम्ति र संसद चलाउनका निम्ति जुन किसिमको एउटा हविगत हिजो भएका थिए, त्यसको बारेमा प्रतिपक्षको नाताले हामीले वाचडगको रूपमा हामीले गरेका थियौँ। अब अहिले पछिल्लो पिरियडमा आएर करिब करिब 4-5 महिना नै भइराखेको छ र यो पिरियडमा हिजो अन्धभक्त हिसाबले ताली ठोक्ने सांसदहरू स्वयं अहिले आफै सत्ताभित्रैबाट विद्रोहको स्वभावहरू, भाषाहरू, शैलीहरू, शब्दहरू ल्याउन सुरुवात गर्नुभएको छ। अब यो परिणाम भोलि बिस्तारै देखिने कुराहरू हो। अब अहिले हाम्रो उद्देश्य त अझै पनि 5 वर्ष यसले शासन सत्ता सञ्चालन गरोस् र देशमा पटक पटक यहाँभन्दा अगाडिका धेरै पटकका सरकारहरू दीर्घकालीन हिसाबले सरकार सञ्चालन गर्न सकेनन्।
ठिक छ, अहिले त्यो त्यतातिर गइन भनेको तपाईँले भने जस्तो जुन हुटुटी र जुन उत्तेजना, जुन आकाङ्क्षा, महत्त्वाकाङ्क्षा थियो, संसदीय अभ्यासमा आइसकेपछि पहिला ताली पड्काउने
सांसदहरू,
सत्ता पक्षका सांसदहरू अहिले विरोधका शब्दहरू प्रयोग गरेका छन्। यसले सरकारलाई खबरदारी त अवश्य हुन्छ, किनकि प्रमुख प्रतिपक्ष तपाईँहरू हुनुहुन्छ, प्रतिपक्षले त खबरदारी गर्ने नै भयो। सांसदहरू, सत्ता पक्षकै सांसदहरूबाट खबरदारी भइसकेपछि केही सचेतना होला, तपाईँहरूको इच्छा पुरा होला, यो 5 वर्षै टिकी जाओस् भन्ने छ। अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यी तीनवटा छ जुन आफूलाई स्वायत्त आफ्नो अधिकार प्रयोग गरिराखेका छन् र शक्ति सन्तुलन, ब्यालेन्स, चेक एन्ड ब्यालेन्सको संविधानले दिएको अधिकार प्रयोग गरेर अगाडि बढेका छन्।
न्यायपालिका।
पछिल्लो यी 4 महिनामा तपाईँले के अनुभव गर्नुभयो? कार्यपालिका व्यवस्थापिकाप्रति जिम्मेवार छैन अथवा व्यवस्थापिका कार्यपालिकाप्रति जिम्मेवार छैन अथवा कार्यपालिकालाई जे गर्छ छोडोस् भनेको छ?
अब यस्तो छ, यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, जस्तै अब कार्यपालिकाको जुन नेतृत्व गरिराख्नुभएका सम्माननीय प्रधानमन्त्री व्यवस्थापिकाप्रति उत्तरदायी बन्नु पर्थ्यो, त्यो देखिएको छैन। व्यवस्थाप्रति जब संसदीय व्यवस्थाप्रति उहाँ उत्तरदायी हुन सक्नुहुन्न भने, जस्तै अस्ति उहाँले एउटा शब्दमा भन्नुभएको थियो, राति स्टार हाल्नुभएको थियो, म सबै क्षेत्रबाट एक्लिएको महसुस भएको छ भन्ने कुरा राख्नुभएको थियो। जब व्यवस्थापिकाप्रति कार्यपालिका उत्तरदायी हुँदैन भने त्यसपछि व्यवस्थापिका छोड्दै गयो भने, व्यवस्थापिकाबाट एक्लिने परिस्थिति सिर्जना भयो भने कार्यपालिका अगाडि बढ्न सक्ने अवस्था रहँदैन। स्वयं अहिले त्यही व्यवस्थापिकाका संसद मध्येबाट सत्ता पक्षकै सांसदहरूले विरोध गर्न सुरुवात गरेपछि अब कार्यपालिकाको एउटा सरकारको नेतृत्व गरिरहेको सम्माननीय प्रधानमन्त्री आफैले सोच्नुपर्ने विषयवस्तु हो। र यो पछिल्लो पिरियडमा हेर्ने हो भने अहिले सभामुख, सम्माननीय सभामुख हुनुहुन्छ, सभामुख पनि बडा मुस्किलले उहाँलाई पनि ठुलो कठिनाई जस्तो देखियो त्यहाँभित्र। अब कारण अब व्यवस्थापिकाको सम्माननीय सभामुख भनेको त उहाँको एउटा सम्मानित के अरे कार्यपालिका प्रधानमन्त्री भए तापनि व्यवस्थापिकाको एउटा सदस्य न हो उहाँ, र व्यवस्थापिकाप्रति उत्तरदायी नभएपछि उहाँले आज आएर रुलिङ गर्नु होइन, रुलिङ त उहाँले समयमा गर्नु पर्थ्यो कि व्यवस्थापिकाको एउटा मर्यादाभित्र राख्नका निम्ति र कार्यपालिकालाई व्यवस्थापिकाको मर्यादाभित्र राख्नका निम्ति सभामुखले समयमा सोध्नुपर्ने विषय अलिकता सभामुख अलिक पछि हट्यो जस्तो हामीले महसुस गरेका थियौँ।
कार्यपालिकालाई
अब अहिले पछिल्लो पिरियडमा आएर जुन किसिमको कदम चाल्न सुरुवात गर्नुभएको छ र अस्ति उहाँले प्रधानमन्त्रीलाई रुलिङ गर्नुभएको छ र जुन उठिरहेको नेपाल के अरे भारतको सिमाना नेपालले पनि च्यापेको छ भन्ने विषयवस्तुमा हामी प्रतिपक्षले जुन राष्ट्रका निम्ति, देशका निम्ति, जनताका निम्ति जुन आवाज हामीले उठाएका थियौँ, एउटा कार्यपालिकाको सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे र उहाँले रोस्टममै आएर अन्य देशको सिमाना हामीले पनि चेपेका छौँ भन्नु यो कुनै विश्वको इतिहासले कुनै देशलाई कुनै पनि छैन दिँदैन।
त्यो थाहा छ, तपाईँहरूले त्यसमा विरोध जनाउनु भयो जब रुलिङ गर्नुभयो।
र त्यसको बारेमा हामीले विरोध जनाउँदै गर्दा समयमा सभामुख बोल्नु पर्थ्यो, तर बोल्नु भएन। अब अहिले पछिल्लो पिरियडमा आएर उहाँले बोलिराख्नु भएको छ, यो सकारात्मक पाटो। अब सभामुख सकारात्मक हिसाबले अगाडि बढ्नुहुन्छ कि भन्ने एउटा छेड देखाएको छ।
ओके, त्यसो भए
त्यस कारणले कुरा के हो भने अब त्यसको बिचमा जस्तै सभामुख जस्तै अब प्रधानमन्त्रीका प्रति आत्तिएर अहिले अस्ति भर्खर रुलिङ गर्नुभयो, त्यस्तै त्यहाँभित्रका सत्तापक्षका सांसदहरू पनि जुन विषयवस्तुहरू सरकारलाई बोलाउनु राख्नुहुन्थ्यो, चाहे योजनाका बारेमा, चाहे विकासका बारेमा, चाहे हरेक देशमा देश विदेशमा घटिरहेका घटनाका बारेमा होस्, सरकारलाई उहाँले ध्यान आकर्षण गराउनुहुन्थ्यो र उहाँले सोच्नुहुन्थ्यो छुमन्तर एकैपल्ट जादुको जस्तो भन्दा बित्तिकै भइहाल्ने भन्ने किसिम, भइहाल्ला भन्ने किसिम सोच बनाइराख्नु भएको थियो। त्यो नभएपछि अब बडा उसले शब्द शैली बडा अचम्मकै ढङ्गले उहाँहरू अहिले प्रस्तुत हुन सुरुवात गर्नुभएको छ। मान्यहरू अब हिजो अस्ति नै देखिराख्नु भएको छ, मान्यका नाम नलिई कुनै न कुनै मान्य कुन ढङ्गले प्रस्तुत हुन सुरुवात गर्नुभएको छ।
ठिक छ, त्यतातिर नजाऊ। त्यसो भए व्यवस्थापिकाले कार्यपालिकालाई जुन रुलिङ गर्यो नि,
गर्यो।
यो सहज थिएन, छिटो हुन पर्थ्यो, ढिलो भयो, तर सकारात्मक कदम भएको छ। र कार्यपालिकाको कार्यकारी यो रुलिङ पछि संसदमा उपस्थित हुन्छ र जवाफ दिन्छ तपाईँहरूका प्रश्नका भन्ने लागेको छ तपाईँहरूलाई?
अब हामीलाई लाग्ने विषय त हामीले आज होइन पहिलेदेखि नै संसदमा जुन शब्द बोल्नुभएको थियो प्रधानमन्त्रीले, ती शब्द आएर प्रश्न भनेर पटक पटक भनेका थियौँ। हामीलाई विश्वास थियो सम्मानित प्रधानमन्त्री आउनुहुन्छ र बोल्नुहुन्छ भन्ने थियो, तर उहाँको जुन एउटा व्यवहार छ त्यो व्यवहारले पुष्टि गरेको देखिएन। तर अब अहिले पछिल्लो पिरियडमा सभामुख आफै नै अग्रसर हुनुभएको छ। अब अहिलेसम्म कार्यपालिकाले व्यवस्थापिकाले चलाए जस्तो भइरहेको थियो। अब अस्तिबाट सभामुखले जुन एक्सन लिनुभएको छ, अब कार्यपालिकालाई व्यवस्थापिकाले चलाउँछ कि त भन्ने एउटा देखिएको छ। अझै पनि हामी विश्वस्त त छैनौँ। अब पटक पटक प्रधानमन्त्री सदनमा आएर संसदले उठाएका विषयवस्तुहरू, राष्ट्र र अन्तर्राष्ट्रिय हिसाबले उठिरहेका प्रश्नहरूको जवाब दिइराख्नु पो हुन्थ्यो, दिइराख्नु पर्थ्यो। तर उहाँ अस्ति पनि अब यो जुन संसदमा उपस्थिति भएको देखिरहनु, 6 दिन मात्रै उपस्थिति, यत्र 45-46 दिनसम्म हाउस चल्दा पनि उहाँ जम्मा 6 दिन मात्रै उपस्थिति हुनुभएको छ। त्यस कारणले अब अस्ति सभामुखले रुलिङ गरिसकेपछि अब आउनुहुन्छ कि भन्ने कुराहरू त छ। तर पनि यदि भोलि साँच्चीकै अब प्रधानमन्त्रीले सभामुखले गरेको रुलिङभित्र आउन मान्नु भएन भने यो सभामुखले लिनुपर्ने एक्सन भोलि कसरी जान्छ त्यो सभामुखमा भर पर्ने कुरा हो।
तपाईँहरूलाई के लागेको छ, आउनुहुन्छ प्रधानमन्त्री?
अब त्यत्रो करिब करिब 2/3 सरकार छ। अब त्यहाँभित्रको एउटा मर्यादा, त्यहाँको अनुशासन, त्यहाँको जुन किसिमको एउटा रुलिङ जे जति छ त्यही अनुसारले आउनु पर्ने हो भन्ने मात्रै हो है। फेरि अब हामी 25% आउनुहुन्छ होला जस्तो लाग्छ, 75% अझै पनि अब के हुन्छ भन्नेमा छौँ।
अवरुद्ध संसद खुल्यो, ओके, 10 गतेसम्मलाई तपाईँहरू पर्खर हेरेको अवस्थामा हुनुहुन्छ, प्रधानमन्त्री आइदिनु भएन, के गर्नुहुन्छ? फेरि संसद अवरोध गर्ने?
अब हामीलाई त हामीले पटक पटक रोस्टमै गएर विरोध गऱ्यौँ र हाउसै चल्न दिएनौँ। तर हामी एउटा पुरानो इतिहास बोकिरहेका पार्टीहरू, संसदीय व्यवस्था र शासकीय स्वरूपलाई बोकेर आएका पार्टी र यो व्यवस्थालाई स्थापित गर्ने पार्टी भएका नाताले हामीलाई नै लाज लाग्यो। हामी त्यो रोस्टम घेर्न लाज लाग्यो, हाउसमा पटक पटक कति उठिराख्ने, कति बोलिराख्ने, कति ढ्याप ढ्याप गरिराख्ने भन्ने किसिमले लाज लागिसकेपछि हामी प्रतिपक्षका दलहरूका सम्पूर्ण सबै नेताहरू, दलका संसदीय नेता, दलका नेताहरू र प्रमुख सचेतकहरूको एउटा मिटिङ बसेर अब यसरी अनिर्णयको बन्दी बनाउनु हुँदैन है, हाउसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। अब यो कमसेकम देश र जनताप्रति उत्तरदायी भएर हामी जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने सोचका साथ बसेर मात्रै ढ्याप ढ्याप गर्ने र कुरा राख्ने मात्रै गर्ने प्रक्रियामा हामी अगाडि बढेका थियौँ। अब अस्तिबाट त्यो पनि अन्त्य भयो भन्ने महसुस त गरेका छौँ। र अब यो पछिल्लो पिरियडमा यदि प्रधानमन्त्री अझ पनि आउनु भएन भने मैले भन्ने विषयवस्तु भएन, प्रतिपक्षका जिम्मेवार नेताहरू बसेर कसरी अगाडि बढ्ने त्यो पछिल्लो पिरियडमा यदि प्रधानमन्त्री आउनु भएन भनेका कुराहरू अब पहिलो त हामीले बाटो सभामुखकै हेर्ने हो, सभामुखले कुन एक्सन लिनुहुन्छ र सत्ता पक्षले कसरी अगाडि बढ्छ त्यतातिर हेर्ने हो। त्यो पनि उहाँ अझ पनि व्यवस्थापिकाले कार्यपालिका सम्माननीय प्रधानमन्त्रीले चलाउनेतिर जानुभयो र उहाँको सभामुखको रुलिङबाट उहाँ अझ पनि निर्देशित नभएर आउनु भएन भने त्यसपछि बाटो अब कसरी जाने, हाम्रा पार्टी र हाम्रा दलहरूले जसरी निर्देशन गर्नुहुन्छ त्यही अनुसार चल्ने हो।
ओके, ठिक छ। निकास निस्कियोस् भन्ने हो र जवाबदेही सबै क्षेत्र होस् भन्ने हो यो प्रश्न।
निकास निस्कियोस् भन्ने हो। अनिर्णयको बन्दी, यो हाउसलाई अनिर्णयको बन्दी बनाइराख्नु हुँदैन, निकास निस्किनुपर्छ। जनताहरूले जुन ढङ्गले हामीलाई जिम्मेवारी दिएर पठाएका छन्, पत्याएर आफ्नो निर्वाचन क्षेत्रबाट मतदान गरेर हामीलाई आफ्ना कामका प्रति एउटा हुलाकी बनाएर पठाउनु भएको छ। त्यसैले हामीले जनताप्रति उत्तरदायी भएर हिँड्नुपर्छ, लाग्नुपर्छ भन्ने सोचका साथ हामी हाउसलाई बन्धक बनाउनु हुँदैन भन्नेमा छौँ।
अब यो संसदको पाटो भयो। नेपाली कांग्रेसको सांसदको नाताले सरकारलाई वाचडग रूपमा हेरिराख्नु भएको छ। 4 महिनाभन्दा बेसी भयो, 5 महिना भयो सरकार बनेको। यो अवधिमा सरकारले गरेका काम कारबाही र गतिविधिलाई मैले तपाईँलाई व्यक्तिगत रूपमा यो प्रश्न सोधिराखेको छु। तपाईँ आशावादी हुनुहुन्छ कि निराशावादी हुनुहुन्छ कि राजनीतिक रूपमा त दुर्घटनातिर जाँदैछ भनेर तपाईँहरू हिँडिराख्नु भएको छ, तर व्यक्तिगत कुरा सोध्दैछु, सरकार सही बाटोमा छ?
सरकार यहाँहरूले पनि देखिराख्नु भएको छ, वास्तवमा सरकार सही बाटोमा हिँडिदिएको भइदिएको भए आज हरेक क्षेत्रमा आक्रोश र सडकमा, सदनमा, हरेक ठाउँमा आक्रोश आउँदैन थियो र सरकार सही ढङ्गले चल्ने बाटो देखाएन र सरकारले जुन गतिविधि देखाइरहेको छ, चाहे सुकुम्बासीका बारेमा भन्नुहोस्, हरेक क्षेत्रमा, चाहे संवैधानिक नियुक्तिका कुराहरू, हटाउने कुराहरू, नियुक्ति गर्ने कुराहरू भन्नुहोस्, र यी हरेक बाटो बिराइरहेको छ सरकार, सही ढङ्गले बाटो सरकार चलिरहेको छैन। हामीले आशा छैन कि साँच्चीकै हिजो जुन नारा दिएर आएका दलहरू, पार्टीहरू, नयाँ हुडुटी बोकेर आएका पार्टीहरू र पुराना दललाई जुन आक्षेप र आरोप लगाएर स्थापित भएका पार्टीहरूले के गर्लान् भन्ने आशा नेपाली जनतामा हामीमा पनि थियो। तर पछिल्लो पिरियडमा 5 वर्षभित्र यिनीहरूले केही गर्लान् भन्ने किसिमको त्यो देखिएन र कोरा नारा, कोरा शब्द, कोरा शैली र स्टोङबाजी गरेर मात्रै सरकार चल्ला जस्तो देखिँदैन।
तर यो भन्दै गर्दाखेरि त सरकारले हेर्नुहोस् त, यो साउन महिनामा हिजो कि अस्ति मैले हेर्दै थिएँ 93 अर्ब पैसा राजस्व उठायो रे एक महिनामा। चल्ने त यसैले हो।
यसैले त्यो त चल्ने अब स्वास्थ्य क्षेत्रमा कर लगाइदिने, शिक्षा क्षेत्रमा कर लगाइदिने, लासमा कर लगाइदिने, अब त्यो हटाउने कुरा त प्रतिपक्ष हाम्रै कारणले हटेको न, हामीले सदनमा त्यसका पनि त विरोध गऱ्यौँ नि त।
त्यो हट्यो त, त्यो हट्यो त।
अन्त त जुन सरकारले नैतिकताका कुराहरू गर्ने हो भने आज सरकारमा नैतिकता रहेको छ। जुन नीति र कार्यक्रम बजेटमा ल्याएको कुरालाई अन्त त प्रधानमन्त्रीले एउटा स्टार्टअपबाट त्यो हटाउनुपर्छ भनेर भन्नुभयो, त्यसपछि मन्त्री परिषदबाट निर्णय गरेर हटाउनु पर्ने कुरा त आयो नि त।
अनि अब उहाँहरू सही ढङ्गले चल्न सक्ने र जनता र देशका प्रति उत्तरदायी हुने हो भने त समयमा सोध्नु पर्थ्यो नि त। प्रतिपक्षले उठाएको आवाजलाई थिच्न नसकेर अन्तत फिर्ता लिनुपर्ने परिस्थिति सिर्जना त भयो नि त। त्यस कारणले हो यी धेरै कुराहरू अपरिपक्व निर्णय गरी जाँदै गर्दा र फेरि ब्याग हुनुपर्ने अवस्था सिर्जना भयो भने के त्यहाँभित्र त्यो राजनीति जुन दल छ, जुन राजसभाको एउटा दल छ, पार्टी छ, कि परिपक्व नेताहरूले गरिरहेका निर्णयहरू के साँच्चै कि दीर्घकालीन हिसाबले जालान् भन्ने तपाईँले कल्पना गर्नुभएको छ? 2-4 महिनाको पिरियडमै एउटा बजेट मात्रै ल्याएका छन्, एउटा बजेटमै फेरि ब्याग हुनुपर्ने अवस्था आयो भने यो त 5 वर्ष बिताउनु छ नि त। भोलि चुनावी मैदानमा जाँदा पछि जे होला त्यो फरक पाटो छ। नेपाली जनताले जे गलान् निर्णय, जे निर्णय दान त्यो पछिको कुरा भयो। तर 5 वर्ष के साँच्चै कि यिनीहरूले राम्रै ढङ्गले चलाउलान् भन्ने के कल्पना तपाईँहरूले गर्नुभएको छ? तपाईँहरू भनेको एउटा पत्रकार जगत हो।
भनेको तपाईँहरूले भन्ने आलो काँचो भन्नुहुन्छ नि, यो आलो काँचोलाई चाहिँ त्यो जुन मोडिफाई गर्छन् नि, एउटा केकमा काँचो माटोलाई पनि मोडिफाई गरेर राम्रो एउटा दिन सकिन्छ। मान्छेहरूले के भन्छन् भने नियतमा कुनै शङ्का छैन, काम गर्न खोजिराखेका छन्, तर बुझेर नबुझेर विधि प्रक्रियामा चुकेको छ यो सरकार भन्नेहरू धेरै छन्। तर मैले बुझ्न खोजेको सर कस्तो भन्दाखेरि एउटा चर्चा छ कि तपाईँहरूलाई के लाग्छ, देश यहीँको चिन्तन विधि प्रक्रियाले चल्छ कि यसो बाहिरको यसो दिमाग पनि घुस्छ? तपाईँहरूले भाषा त्यो प्रयोग गर्नुहुन्छ नि, यो सरकार यहीँबाट चलेको छैन, त्यही भएर यो प्रश्न गरे।
अब यो व्यक्तिगत ढङ्गले नेताहरूले बोल्ने शब्दशैली स्थापित जस्तो भइरहेछ। यो एउटा भाष्य खडा भएको छ। जो सत्ताभन्दा बाहिर जान्छ त्यसले जो सत्तामा पुग्नेलाई यो अन्तर्राष्ट्रिय हिसाबले चलिरहेको छ, आफ्नो सोच र विचारका साथ नेपालबाट चलिरहेको छैन भन्ने कुरा जुन भाष्य खडा भइरहेको छ। मैले आज 4-5 महिनाको अन्तरालमा जो म मान्य बनेको छु, मैले त्यहाँभित्रको भूमिका निर्वाह के गर्नुपर्ने कति गर्नु त्यो आफ्नो ढङ्गले भयो होला नभयो होला त्यो फरक पाटो छ। तर मैले अनुभव गर्दा त्यो दोष लाउने बाटो मात्रै हो। आफ्ना ढङ्गले चल्न नसक्ने, आफ्नो क्षमता नपुग्ने, आफ्नो विवेक नपुग्ने र बाहिरी हिसाबले बाहिरले चलाए, बाहिर अन्तर्राष्ट्रिय हस्तक्षेप भयो भन्ने कुराहरू मैले देखिरहेको छैन है।
त्यो सरकारमा देखिरहेको छैन।
तर सरकारमा होला, आन्तरिक हिसाबले होला, तर प्रभाव त्यहाँ परिरहेको जस्तो मलाई लाग्दैन। एउटा बाहिरी हिसाबले भन्ने बाटो हो कि जस्तो मलाई लागिरहेको छ।
यो राजनीतिक इस्यु मात्रै हो, होइन त?
एउटा राजनीतिक इस्यु हो कि भन्ने कुराहरू हुनसक्छ होला।
इन जनरल इन रियालिटीमा छैन।
तर नेपालको इतिहास के छ भने जो दल सत्तामा जान्छ त्यो दललाई आज एउटा दल सत्तामा जान्छ, त्यो दल सत्तामा गइसकेपछि म अन्तर्राष्ट्रिय हिसाबले होइन, म कुनै किसिमको हस्तक्षेप बिना म आफ्नो विवेकले चलिरहेको छु भनेर त्यो सत्तामा पुगिसक्यो भन्ने भाषा एउटा छ। तर त्यही दल सत्ताबाट बाहिर आइसकेपछि विदेशीको इसारामा चल्यो भनेर बाहिर अर्को सत्तामा जाने दललाई भनिराख्नु भएको हुन्छ। तर यो कता कता जुन नेपालका राजनीतिज्ञहरू, राष्ट्रिय राजनीतिमा एउटा दखल पुर्याइरहेका व्यक्तिहरू र जुन राजनीतिक पार्टीका लिडरहरू काहीँ न काहीँ हो कि त भन्ने कुराहरू उहाँ आफै न आफ्नै शब्दबाट कहिलेकाहीँ प्रमाणित होला कि जस्तो देखिन्छ है। तर जो बाहिरबाट अहिले मैले जुन 4-5 महिनाको अनुभवबाट म एउटा मान्य भएको नाताले मैले त्यो देखिरहेको त छैन जस्तो लाग्छ मलाई।
के भनेपछि दृष्टिदोष, दृष्टिभ्रम, दृष्टि सोच भनौँ न, यो सबै चिज हो कि भन्ने आशंकाको सुविधा छ लोकतन्त्रमा, त्यति मात्रै हो।
हो कि भन्ने आशंकाको भरमा हो।
तर न संसद न सरकार।
नेपाली नेताहरूमा एउटा भिजन, दृष्टिकोण र नेपाल र जनताका प्रति उत्तरदायी भएर अगाडि बढ्ने हो भने कोही कसैको भरमा पर्नु पर्दैन।
ओके,
भिजन बिनाका नेताहरूले राजनीति गरे, भिजन बिनाका नेताहरूले यो देशको शासन सत्ता सञ्चालन गरे भने यो मलाई कता कता अप्ठ्यारो महसुस भइरहेको छ, मलाई कता कता काहीँ न काहीँबाट हस्तक्षेप भइरहेको छ कि भन्ने त्यो भरम मात्रै पालिराख्नुहुन्छ जस्तो मलाई लाग्छ है।
अब त्यसो भए तपाईँ यो सरकारप्रति आशावादी कि तपाईँ शङ्कामै हुनुहुन्छ अझै?
अब यो सुरुवाती भएको नाताले भोलि परिपक्व भएर आउनुहुन्छ कि त्यो त फरक पाटो हो। तर अहिलेको जुन 4-5 महिनाको शासन सत्ता सञ्चालन गरिरहेको पिरियडको हिसाबले म आशावादी छैन।
ओके, सरकारको बारेमा यत्तिकै थाती राखे, ठुलो इस्यु छ। अब अर्को इस्यु, सांसदका कुरा गरियो, सरकारका कुरा, किन हाँस्यो तपाईँ? अब तपाईँ त सांसद, नेपाली काङ्ग्रेसको सांसद, तपाईँको
हिजो जिल्ला सभापति पनि भएको पार्टीको।
पार्टीको जिल्ला सभापति पनि भएको मान्छे, अहिले तपाईँको सभापति को हो?
भन्नाले
नेपाली कङ्ग्रेसको सभापति को हो?
गगन थापा।
गगन थापा।
हजुर,
अस्ति मिराकलमा एउटा कार्यक्रम भएको थियो नि, त्यहाँ जानुभयो?
म त्यहाँ गइनँ।
जानु भएन?
म पार्टीको विधान र नीतिभित्र चल्ने कार्यकर्ता भएका नाताले र त्यतिले मात्रै सीमित भएन, संवैधानिक एउटा न्यायपालिकाबाट समेत निर्णय दिइसकेपछि मैले त्यहाँ जाने औचित्य देखिनँ।
तपाईँले यो भन्दै गर्दा अस्तिको निस्सा याद छ? तपाईँहरू त कानुन बनाउनुहुन्छ, अदालतले त फेरि अर्को निस्सा दिएछ पुनरावलोकनको।
यो निस्सा फसेला होइन, अदालतको निर्णय होइन। यो जुन बाहिरबाट व्यक्ति समूहले हाम्रो सुनवाई भएन र एउटा कानुनी र उसमा संवैधानिक एउटा प्रक्रिया मात्रै हो। जस्तै अदालतले निर्णय, सर्वोच्च अदालतले निर्णय गरेर विशेष महाधिवेशनबाट आएको जुन केन्द्रीय कार्य समिति र त्यो अधिवेशनलाई वैधानिकता दिइसकेपछि उहाँले पुनरावलोकनको बारेमा एउटा बाटो थियो, एउटा कानुनी प्रावधान थियो। त्यो प्रावधान अनुसार उहाँ जानुभएको, निवेदन दर्ता मात्रै भएको, त्यो अनुसार दर्ता भएको निस्सा दिएको, दर्ता गरिदिएँ भनेर दर्ता दिएको, दर्ता नम्बर दिएको, त्यो कुनै ठुलै आकाशै खसिरहेको होइन।
त्यसो भए त्यो मिराकलको जुन भेला थियो नि, यो भेलालाई तपाईँले कसरी बुझ्नु भएको छ? यो किन गरियो त त्यसो भए काङ्ग्रेसले?
आदरणीय हाम्रा सभापतिले अस्ति नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको समापन हुँदै थियो, त्यो दिन बोलिराख्नु भएकै थियो। शब्द शैली ती नै हो। वास्तवमा के हो भने भेला समूह प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी भएका नाताले विभिन्न कोणहरू, विभिन्न मिटिङहरू, विभिन्न सभाहरू गर्न पाइन्छ, त्यसलाई बन्दै लाउन पाइँदैन। तर त्यसले गरेको निर्णय वैधानिक हुँदैन, मान्ने हुँदैन। आधिकारिक जुन केन्द्रीय कार्य समिति छ, नेपाली कांग्रेस विधानत व्यवस्था भएको जुन केन्द्रीय कार्य समिति छ, त्यो केन्द्रीय कार्य समितिले गरिरहेको निर्णय अथवा महासमिति हुन्छ। हाम्रो नेपाली कांग्रेसको सर्वोच्च निकाय भनेको एउटा केन्द्रीय महाधिवेशन भयो र त्यसपछि त्यो भित्रबाट निर्वाचित भएर आएका महासमिति सदस्यहरू हुनुहुन्छ र महासमिति भेलाले गरेको कुरालाई वैधानिकता मान्छ र कि केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई वैधानिकता मान्छ, तर भेला समूहले गरेको निर्णयलाई वैधानिकता मानिँदैन।
त्यसो भए यो 14 महाधिवेशन र विशेष महाधिवेशनको यो विवाद अब सकिएको हो, त्यही भएर 15औं महाधिवेशनको मिति तोक्या तपाईँहरूले?
हामी मेरो क्षेत्रबाट, हाम्रो क्षेत्रबाट वास्तवमा यसमा कुनै विवाद देख्दैनौँ, छैन। जुन पार्टीको विधानतः व्यवस्था भए बमोजिम कि नियमित महाधिवेशनमा जानु पर्थ्यो। हिजोको 14औं महाधिवेशनमा निर्वाचित केन्द्रीय कार्य समिति थियो, आदरणीय पूर्व सभापति शेरबहादुर दाईको जुन कार्य समिति थियो, विधानमा व्यवस्था 4 वर्षको कार्यकाल उहाँहरूको हुन्छ। जुन केन्द्रीय कार्य समितिको कार्यकाल 4 वर्षको हुन्छ विधानमा। यदि असाधारण अवस्था सिर्जना भएमा 1 वर्ष थपिने भन्ने विधानमा व्यवस्था भएको छ नेपाली कांग्रेसको। त्यो पनि पुरा गरिसकेपछि पनि फेरि नियमित अधिवेशनभन्दा बढी रोक्न सकिने अवस्था विधानले दिँदैन, संविधानले पनि दिँदैन, विधानले पनि दिँदैन। त्यस कारणले विशेष महाधिवेशन उहाँको कार्यकाल नेपाली कांग्रेस सही ढङ्गले चल्न सकेन र सही बाटोमा लिन सकेन, गएन भन्ने उद्देश्य के अरे भन्ने सोच र महाधिवेशन प्रतिनिधिहरूले सोच बनाइसकेपछि र उहाँले हस्ताक्षर गरेर 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन आह्वान गर्न पाउने व्यवस्था छ, विधान व्यवस्था छ।
व्यवस्था अनुसार।
तर त्यो अनुसार हस्ताक्षर गरेर बुझाइसकेपछि 56% हस्ताक्षरसम्म पुगिसकेपछि अब त्यो हिजोको 14औं अधिवेशन महाधिवेशनबाट आएको केन्द्रीय कार्यसमिति सुनवाई नगरिसकेपछि बाध्य भएर जुन हस्ताक्षर गर्ने महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशन जानुपर्छ भन्ने हामी अगाडि बढेका हौँ।
तर विशेष महाधिवेशनमा जानुभयो, तर अस्तिको मिराकल भेलाले त यसले पार्टीलाई फाइदा गरेको छ या बेफाइदा गरेको छ? तपाईँ के देखिराख्नु भएको छ?
होइन, त्यस्तो हो, अलिकता फरक पार्टीभित्र फरक विचार राखे विशेष महाधिवेशनबाट सहभागी नभएका साथीहरूको फरक विचारबाट फरक विचार राखिराख्नुभएका साथीहरूको एउटा समूहको भेला हो।
उहाँहरूले पनि पार्टीको हितमा नै काम गर्नुहुन्छ, पार्टीको हित विपरीत जानुहुन्न। र यति लामो इतिहास बोकिरहेका नेताहरू कार्यकर्ताहरू त्यहाँ जम्मा भेला हुनुभएको छ। उहाँ पनि पार्टीको सिद्धान्त र विचार, पार्टीको नियमावली, पार्टीको विधानभन्दा बाहिर जानुहुन्न भन्नेमा हामी छौँ, जानुहुन्न पनि। अब आक्रोश रोष पोख्न पाइन्छ, एउटै बाबु एउटै आमाबाट जन्मेका छोराछोरीको त एउटै बाटो एउटै लय एउटै उद्देश्य हुँदैन, त्यहीँभित्र त आक्रोश आउँछ भने अब यी विभिन्न बाबुका छोराछोरी एउटा ठाउँमा आएर एउटा पार्टी एउटा होइन परिवार जस्तो बनेको छ, त्यहाँभित्र असन्तुष्टि राख्नु कुनै ठुलो कुराहरू होइन,
तर तपाईँले अघि भन्नुभयो नि निशाना हो, निर्णय त होइन, होइन?
हिंसा हो होइन।
तर अदालतको निशालाई आधार मानेर पत्र सानेपामा पुगेको छ, 15औं महाधिवेशनको गतिविधि अगाडि नबढाउनु भनेर, होइन त? यदि बढायो भने अवहेलनाको मुद्दा हाल्छौँ भनेर चाहिँ चुनदेवी पक्षले पठाएको अवस्था छ।
होइन,
तपाईँहरूले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिदिनु भयो, अदालतको त्यो निशालाई कुरेर बसेको अवस्था छ। अब विशेष पक्ष र 15औंको तयारीमा रहेको पक्ष यो कसरी अगाडि बढ्छ कङ्ग्रेसभित्र?
यो यस्तो हो, त्यो जुन एउटा समूह जुन भेला भएको थियो निराकल पार्टी प्यालेसमा, त्यो समूहले दिएको निवेदन चिठीलाई पार्टीले वैधानिक मान्दैन। कानुनतः हिजोको सर्वोच्चको निर्णय जुन छ त्यो निर्णयले पनि त्यसले मान्दैन। त्यो अस्ति जुन उहाँहरूले पुनरावलोकनको बारेमा निवेदन दर्ता गर्नुभएको छ, त्यो मैले अघि पनि भने त्यो निवेदन दर्ता गरियो है भनेर दिएको दर्ता नम्बर हो, त्यो निशा भनेको त्यही नै हो। तपाईँले दिएको निवेदन हामीले सर्वोच्चमा दर्ता गऱ्यौँ, दर्ता गरिएको छ भनेर दिएको निस्सालाई आधार मानेर 15औं महाधिवेशन रोक्न मिल्दैन। हिजो जुन अदालतले वैशाख 4 गते गरेको निर्णय, जुन अदालतले गरेको निर्णय छ र विशेष महाधिवेशनलाई वैधानिकता दिएर गरिरहेको फैसलालाई जबसम्म यदि भोलि सर्वोच्चले उल्टाइ हालेछ भने बाहेक नत्र भने अहिले त्यो भेला समूहले रोक भनेर रोकिने विषय होइन, यो महाधिवेशन हुन्छ नै।
मान्यज्यू, तपाईँले अघि भन्नुभयो उल्टै हालेछ भने यसले के अर्थ राख्छ? 15औं महाधिवेशनको जुन यो तयारी कार्यतालिका छ, यदि उल्टियो भने
अब यी संवैधानिक निकायले गरिरहेका निर्णयहरू, हिजो निर्वाचन आयोगले कानुन नियम भन्दा विपरीत निर्णय गर्यो होला त हामीलाई लाग्दैन नि त।
के हुन्छ?
सम्पूर्ण सबै प्रक्रिया पुरा गरिरहेको होला, जुन विशेष महाधिवेशनबाट प्रक्रिया पुरा गरेर न उसले यो विशेष महाधिवेशनबाटको नेतृत्व गगन थापाको नेतृत्वलाई वैधानिकता दियो होला नि। त्यसैको आधारमा फेरि पुनः उहाँहरू अदालतमा जानुभएको थियो, सर्वोच्चमा जानुभएको थियो। सर्वोच्चले पनि त पछि त्यसैलाई नै वैधानिक निर्णय गरिसकेपछि के हिजो निर्णय गरिरहेका न्यायाधीशहरू, एउटा न्यायमूर्तिहरू के उहाँले पक्षपात ढङ्गले निर्णय गर्नुभएको छ त? उहाँले त कानुन सम्पूर्ण सबै केलाएर वैधानिक हिसाबले हेरेर त्यत्रो लामो छलफलपछि उहाँले निर्णय दिनुभएको छ। यदि भोलि फेरि पुनः सर्वोच्चले उल्ट्याउनु हामीलाई लाग्दैन है, त्यो उल्ट्याउने भन्ने कुराहरू त त्यो शब्दै नगरौँ, त्यो उल्ट्याउँदैन।
यो कानुनी पाटो भयो। तात्कालीन समयमा विशेष महाधिवेशनको आवश्यकता थियो, विशेष महाधिवेशन गरियो, टिकट बाँडियो, अब विशेष महाधिवेशनको औचित्य सकियो।
यो त यो त यो त यो त यस्तो यो त यो हिजो
14औं महाधिवेशन 14ले जुन नेतृत्व घोषणा गरेको थियो त्यही नेतृत्वले चाहिँ 15औं महाधिवेशन गराउनुपर्छ, त्यसको तयारीमा लाग्नुपर्छ भन्नुहुन्छ फेरि उहाँहरू फेरि।
होइन, उहाँले भन्न पाउनुहुन्छ, व्यक्तिगत हो त्यो, एउटा समूहको भनाइ हो, पार्टी विधान पार्टी नियमावलीभित्र रहेर बोलिरहेका कुराहरू होइनन् ती। उहाँले एउटा समूह एउटा भेला गरेर बोलिरहेका विषयवस्तु व्यक्तिगत हिसाबले समूहले आवाज उठाउन पाइन्छ, मैले भनिहालेँ, यो कानुन हिसाबले यो भन्न मिल्दैन। र त्यसपछि अरू कुरा के पनि हो भन्नुहुन्छ भने जुन न्यायालयले निर्णय दिइरहेको निर्णयलाई उहाँहरूले हस्तक्षेप गर्ने अधिकार छैन। भोलि उहाँले दिएको निवेदनका प्रति उल्टियो भोलि यदि भइहाल्यो भने त्यसपछि उहाँले बोल्न पाउने कुराहरू त्यो फरक पाटो हो। र हामीले कुनै ठाउँमा निवेदन दिएका छौँ, मानव उदाहरण मैले तपाईँले एउटा निवेदन दिएको छु, मलाई यो चाहियो भनेर दिएको छु, तपाईँले स्वीकार नगर्दासम्म त मैले चाहिएको भनेको बित्तिकै मैले निवेदन दिइहालेँ, फलानाले मलाई दिने भइहाल्यो भनेर बाहिर बोलेर त हुँदैन नि त। तपाईँको इच्छा छ कि छैन दिने, त्यो त तपाईँको हातका कुरा हो नि त। त्यस कारणले अदालतमा दिएको निवेदन उहाँहरूले कानुनसम्मत छ कि छैन भन्ने हिजो एउटा निर्णय गरिसकेपछि सर्वोच्च भनेको त छुट्टै त होइन, आज कुनै निकाय अर्को छुट्टै त होइन, उहीँ त्यही भित्रका सर्वोच्च भित्रका बसेका न्यायाधीशहरूले कानुन नियम त एउटै होला नि त, र उहाँले एउटा निर्णय दिइसके फेरि पुनः उल्टिएला भन्ने कुराहरू कल्पनाभन्दा बाहिरका कुरा हुन्। तर छटपटी भइरहेको मान्छे, छटपटाइरहेको मान्छेले के गर्दा पो कस्तो पो होला भन्ने किसिमको सोच राखेर जानु त्यो स्वाभाविक नै हो। तर त्यो अन्तत भोलि बिहान त्यो पनि विषय थाकेर उहाँहरू फेरि आउने भनेको त्यो ठाउँमै हो, त्यही सानेपै आउने हो, त्यो पार्टीको विधान नियमावलीभित्रै आउने हो, त्यहीँभित्र आएर जाने हो। अधिवेशनमा अब 15औँ महाधिवेशनमा उहाँले भाग लिनुहुन्छ, हामीलाई विश्वास छ, उहाँ जानुहुन्छ। र जस्तो उदाहरण हिसाबले हिजो प्रतिनिधि सभा भङ्ग गरिसकेपछि, विघटन गरिसकेपछि त्यसपछि सर्वोच्चमा गएको होइन, आज त्यो निर्णय कहाँ छ, कुन ठाउँमा पुगिरहेको छ? कि निर्वाचन भएर 21 के अरे फागुन 21 गते निर्वाचन भएर निर्वाचनबाट निर्वाचित भएर आज सरकार सञ्चालन गरिसके, त्यो निवेदन अहिलेसम्म थन्किएकै छ, अहिलेसम्म निर्णय दिएको छैन सर्वोच्चले। और हाम्रो महाधिवेशन पनि अहिले सुरुवात हुन्छ, हामी अधिवेशन समयभित्र गर्नुपर्छ भन्नेमा छौँ र हुन्छ पनि, त्यहाँभन्दा धकेल्न सक्ने असोज जुन 16-17 भन्दा उतातिर लिन सक्ने अवस्था हामीसँग छैन, न संवैधानिक व्यवस्था छ न पार्टीको कुनै विधानको व्यवस्था छ। त्यस कारण त्यो अवधिभित्र हामीले कुनै हालतले पनि महाधिवेशन गर्नुपर्छ। त्यसपछि त्यो परिधिभित्र उहाँ पनि आउनुहुन्छ।
यदि
यदि उहाँहरू त्यो अधिवेशनभित्र भाग लिन आउनु भएन भने अब छुट्ने विचार राख्नुभयो भने छुट्न सक्नुहुन्छ। त्योभित्र अधिवेशन भाग लिन आउने व्यक्तित्वहरू आउनुहुन्छ होला, एकाध व्यक्ति रहनुहुन्छ होला। इगो र त्यो एउटा उलिएर त्यो कुनै के भन्छ त्यसलाई इगो र व्यक्तिगत एउटा व्यवहारले, व्यक्तिगत रिस राखले कोही व्यक्ति छुट्न सक्नुहुन्छ होला। र पार्टीभित्र पार्टी विचार चल्ने, विचारले चल्ने, नीतिले चल्ने, निर्देशनले चल्ने र विधानले चल्ने, सिद्धान्तले चल्ने कुराहरूमा व्यक्तिगत इगो लिएर जानु हुँदैन।
विधानले चल्ने।
अब बोलिराख्नु भएको छ त्यहीभित्र यता एकाध व्यक्तिहरूले व्यक्तिगत इगो लिएर, व्यक्तिगत लान्छना, व्यक्तिगत आरोपका लाएर बोलिराख्नु भएको छ। त्यो भनेको कुनै सिद्धान्त र विचारबाट चलिरहेका व्यक्ति होइनन् ती। ती अराजक समूह, अराजक व्यक्तिले जे पनि बोलिदिन सक्छन्। जुन भिजनै नभएका, दृष्टिकोणै नभएका, पार्टीको विधानै मान्दैनौँ, पार्टीको नीति नै मान्दैनौँ, पार्टीको नियमै मान्दैनौँ। व्यक्ति फरक होला, गगन थापा व्यक्ति एउटा गगन थापा होला, तर त्यो त पार्टीको एउटा सभापति हो नि त, पद हो नि त, पदको मर्यादा राख्नु पर्दैन। तथा नाम व्यक्तिलाई गाली गरेर त्यो पार्टीको मर्यादा रहन्छ, पार्टीको विचार सिद्धान्त विधान कानुन रहन्छ। त्यो किसिमको एउटा व्यक्तिगत समूहले गाली, व्यक्तिगत ढङ्गले गाली गरिरहने व्यक्ति नआउनुहुन्छ होला। उहाँ त मलाई लाग्छ त्यहाँ पार्टीभित्र उहाँ पार्टीको एउटा नीति र नियम र सिद्धान्त र परिधिभित्र रहेर अहिलेसम्म राजनीति गर्नुभएको छ जस्तो मलाई लागेन। उहाँहरू कुनै स्वार्थका कारणले, कुनै कुनै दाइ र भाइ भनेका कारणले, कोही भाउजू भनेका कारणले पछि लागेर बसिरहेको व्यक्ति मात्रै हुनुहुन्छ जस्तो लाग्यो। विचार बोकेर साँच्चीकै राजनीतिको एउटा सिद्धान्त बोकेर देश र राष्ट्र र जनताका निम्ति राजनीति गर्ने व्यक्तिले त्यस्ता यस्ता तुच्छ शब्दहरू, व्यक्तिगत कुराहरू, व्यक्तिगत लान्छनाहरू कोही कसैले पनि लाउँदैन।
अब तालिका सार्वजनिक भइसकेको छ, अदालतको एउटा निष्ठा छ। तपाईँले भने जस्तो विशेष महाधिवेशनको सभापति र 14औं महाधिवेशनको सभापति, निर्वाचित सभापति, उहाँ त हङकङमा हुनुहुन्थ्यो, आउनुभयो, त्यो मिराकलमा राम्रै भाषण गर्नुभएको छ, सुनिएको छ, त गलत होस् भनेर भनेको अवस्था छैन। अब यो दुईटा जुन समूहको नेतृत्वकर्ताहरू छन् नि, एउटा शेरबहादुरजी जो चुनदेवीमा सभापतिको ट्याग लगाएर बसिराख्नु भएको छ, बोर्ड लगाएर बसिराख्नु भएको छ, सानेपामा गगन कुमार थापा सभापति भनेर ट्याग लगाएर बसिराख्नु भएको छ। आधिकारिकता को हो हामीलाई थाहा छैन, त्यो आफ्नो ठाउँमा होला सर। अब यहाँनिर यदि कङ्ग्रेस एक भएर अगाडि बढ्ने हो, 15औं महाधिवेशन गर्ने हो भने यो तालले कङ्ग्रेसले महाधिवेशन सक्ला गर्ला भन्ने बाहिर चर्चा छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो तपाईँका शब्दहरू पनि अलि त्यस्तै त्यस्तै जुन एउटा निराकलमा भेला भएको समूह त्यस्तै त्यस्तै शब्द आए। कानुनले मान्ने कुराहरूलाई तपाईँले बोल्न, तपाईँले लेख्ने कलम चल्न त रोक्नु हुँदैन नि त। जस्तै विशेष महाधिवेशनबाट आएको जुन कार्य समिति छ, त्यो कार्य समिति त कानुनले समेत वैधानिकता दिइसकेपछि तपाईँले हामीले अहिले बोल्न मिल्दैन भन्न त मिलेन नि त। तपाईँले जे देख्नु त्यही बोल्नुहोस्। जस्तै उदाहरणको हिसाबले भोलि कानुन अनि
कानुन हिसाबले त सानेपा ठिक भयो, त्यो सानेपा त त्यही हो कङ्ग्रेसको, त्यो भवनै कङ्ग्रेसको हो, सानेपाको हो, जो त्यहाँ वैधानिक छ त्यो मात्रै बस्छ, त्यो त हामीलाई पनि थाहा छ नि।
भोलि जस्तै भोलि विचार अलिकता फरक विचार राखिराख्नुभएका, फरक विचार फरक होइन है त, व्यक्तिगत हिसाबले अथवा आफ्नो कुण्ठा पोख्नका लागि जम्मा भइरहेका साथीहरू फेरि सानेपामै आउनुहुन्छ, त्यो कुनै अप्ठ्यारो छैन। मैले अघि पनि भने यी कुराहरू पटक दोहोरिएँ, जस्तै होइन आउनुहुन्छ र अरू
त्यही त मैले भने नि त, सानेपामा आउने वातावरण 14औं र विशेषले के बनाइराखेको छ भनेको कि यो वातावरण मिल्ने वातावरण हो कि यो छुटिने वातावरण हो?
होइन, छुटिन। जस्तै हिजो विशेष महाधिवेशनमा सहभागी नभएका साथीहरू पनि अहिले त त्यो सानेपामा गएर केन्द्रीय कार्य समितिको महत्त्वपूर्ण बोर्डमा, महत्त्वपूर्ण कार्य समितिमा त रहनुभएको छ नि। हो, उहाँ एउटा के हो भने राजनीतिका निम्ति, प्रजातन्त्रका निम्ति, देशका निम्ति लडेर आएको व्यक्ति हो, समूह हो। त्यसैले अहिले पनि जुन एउटा अस्तिको एउटा भेला उहाँहरूले गरिरहनु भयो त्यो भित्र पनि केही उत्कृष्ट विचार भएका हिजो लामो राजनीतिका निम्ति इतिहास जेल नेल खाएका नेताहरू हुनुहुन्छ कि मलाई लाग्दैन उहाँहरू अझ पनि फरक ढङ्गले जानुहुन्छ भनेर लाग्दैन, उहाँहरू आउनुहुन्छ। र अरू कुरा अरू होइन यस्तो होइन, अर्को कुरा यो पनि होइन, ढाँटे
सभापति गगन कुमार थापाले भन्नुभयो कि सर, दाई दाई पहिला पनि ढाँटे, अहिले पनि ढाँट्या छन् दाई, फेरि फसाए दाई। उहाँले बडा नरम भाषामा, मैले अहिलेसम्म नखाएको गाली मैले मिराकलबाट खाएँ 3 दिनमा, तर फेरि तपाईँलाई यिनीहरूले ढाँटे दाई।
3 दिन खाएँ।
यसलाई कसरी बुझौँ?
मलाई त के लाग्छ भने हजुरको वास्तवमा शेरबहादुर दाई एउटा राजनीतिक व्यक्ति हो होइन। अब यो प्रजातन्त्रका निम्ति, देशका निम्ति लडेर लडन्त भिन्त गरेर जेल नेल खाएर आएको नेता र उहाँ आफ्नो स्वविवेकले कता कता उहाँ त्यत्रो एउटा 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, त्यत्रो पार्टीको सभापति भइसक्नु, मैले त्यो स्वविवेकले चल्नु भएन भनौँ भने उहाँको अपमान हुने पो हो कि, नत्र भने उहाँ स्वविवेकले चल्ने हो भने, उहाँले स्वविवेकले निर्णय गर्ने हो भने जुन समूहले पटक पटक फसाइएको छ भने अस्ति हाम्रो सभापतिले पनि त भन्नुभयो नि त, दाइ ढाँटे, फलाना ठाउँमा ढाँटे, यो बेला ढाँटे, यो बेला ढाँटे भनेर भन्नुभएको छ नि, यो सत्य कुरा हो। उहाँ कसरी कुनको घेराभित्र अगाडि बढिराख्नु भएको छ यो उहाँमै एउटा भर पर्ने कुरा हो। तर हेर्ने हो भने सम्मानीय नेता हो, उहाँभन्दा अहिले नेपाली काङ्ग्रेसमा त हाइट वेट भएको नेता त छैन त होइन।
छैन।
उहाँलाई हामी साँच्चैकै भन्ने हो भने एउटा वरिष्ठ एउटा उपाधि दिएर ससम्मान सानेपामा हामी स्वागत गर्न तयार छौँ। र अस्ति उहाँ सिङ्गापुरबाट आउँदै गर्दा कोही माला लाउने फुल लाउने गयो होला नि एयरपोर्टमा, तर आधिकारिक नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिले उहाँलाई स्वागत त गर्यो नि त, निर्णय त गर्यो। आधिकारिक निर्णय भनेको त त्यो हो नि त। हिजोका फुलमाला लाउने कति बेला कहाँ फुलमाला लाउन जान्छन्, कति बेला कहाँ फुलमाला लाउन जान्छन्। ती एकपटक फुलमाला लाएको भरमा शेरबहादुर दाईले सबै मेरै पक्षमा रहेछ, मै रहेछु भन्ने किसिमले सोच बनाउनु भयो भने अस्ति सभापतिले भन्नुभएको, गगन थापाले भन्नुभयो पनि त्यही हो। अझ पनि फुलमाला लाउने, अझ पनि दाई हामी छौँ भन्नेका पछि लाग्नुभयो भने फेरि शेरबहादुर अर्को खाल्टामा जाँदै हुनुहुन्छ। जुन उहाँको जुन एउटा मान सम्मान थियो फेरि अपमान ढङ्गले अपमानित हुने वातावरण फेरि स्वयं उहाँ आफैले गर्दै हुनुहुन्छ।
अब त्यसो भए सानेपामा सभापति गगन कुमार थापाले बोलेको अभिव्यक्ति र 14औं महाधिवेशनका सभापतिले मिराकलमा बोलेको अभिव्यक्ति, म दुईटालाई दाँजेर म तपाईँलाई प्रश्न गर्न खोजेको। कङ्ग्रेस दुई धारमा छ, एउटा संविधान मानेको छ, संविधानभित्रका कुराहरूलाई मानेर अगाडि बढेको छ। कङ्ग्रेस एउटा पक्ष हिन्दू राष्ट्रको वकालत गर्न थाल्यो जुन संविधानले दिएको छैन। केही नेताहरूले त भनिसक्नु भएको छ संविधानको विपरीत जान नखोज्नुहोस् है, तपाईँहरू सकिनुहुन्छ, केही नेताहरूले त भनिसक्नु भएको छ। अब यहाँनिर मलाई बताउनुहोस्, एउटा हिन्दू राष्ट्रको इस्यु उठ्यो कङ्ग्रेसभित्र होइन, सनातनको कुरा आयो, तपाईँहरू संविधान त धर्मनिरपेक्षताको कुरा लिएर अगाडि बढ्न खोजिराख्नु भएको छ। यसले कङ्ग्रेसलाई एक बनाउन मद्दत गर्छ कि यसले अझै विभाजनतर्फ उन्मुख गराउँछ?
अब यो अन्तिम कुरा जस्तो पनि लाग्छ, केही नपाएपछि कुनै न कुनै विषयवस्तु उठाएर अगाडि बढ्नुपर्छ, देश र जनतालाई तरङ्गित बनाउनुपर्छ र आफूप्रति आकर्षित गराउनुपर्छ भन्ने सोचका साथ उहाँहरूले केही विषय त्यो सनातन धर्मका कुरा ल्याउनु भयो कि अब उपाय केही नदेखेपछि ल्याउनु भएको हो कि जस्तो मलाई लाग्छ। तर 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 कुरा के हो भने उहाँले बाटो बिराउँदै हुनुहुन्छ।
शेरबहादुर देउबा त्यो खालको मान्छे हो र?
मैले भने जस्तै पार्टीको विधान मान्नु भएन, पार्टीको नियमावली आफैले निर्माण गरिरहेको विधान मान्नु भएन। जब 14औं महाधिवेशनबाट निर्वाचित भएको कार्य समितिले नियमित अधिवेशनमा नगइकन अधिवेशन गर्न सकेन, त्यसै विशेष महाधिवेशन पक्षधरले हस्ताक्षर गरेर विशेष महाधिवेशन गराइयोस् भनेर दिएको निवेदनलाई समेत लत्याउनु भयो, उहाँले विधान त्यहीँ मिचिहाल्नुभयो। अब फेरि पुनः अर्को के गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ, संविधान कुल्चँदै हुनुहुन्छ, संविधानप्रति संविधान विरोधी काम गर्दै हुनुहुन्छ। हिजो उहाँ संविधान निर्माता होइन, संविधानको निर्माता त उहाँको पनि महत्त्वपूर्ण भूमिका निर्वाह त गर्नुभएको थियो नि त। संविधान निर्माण गर्दै गर्दा उहाँ जतिको भूमिका निर्वाह गरेको व्यक्ति अहिले कोही छ त पार्टीभित्र छैन नि त।
उहाँको महत्त्वपूर्ण संविधानका प्रति हिजो नेपाली काङ्ग्रेसको नेतृत्वले गरिरहेको संविधान निर्माण गरेको संविधान कार्यान्वयन गर्ने जिम्मा उहाँकै थियो र संविधान निर्माण गर्दा उहाँको एउटा सहयात्री सुशील कोइरालाको सहयात्री एउटा भएर संविधान निर्माण गर्नुभयो र उहाँकै कार्यकालमा उहाँले नै धर्मका बारेमा हिन्दू राष्ट्रलाई हटाएर संविधानमा लेखिएका कुरा होइन, धर्मनिरपेक्ष भनेर लेखिएको होइन,
धर्मनिरपेक्षता। ए पहिला पहिला त्यो समूहले पार्टीको विधान मिच्यो, पर्खनुहोस् है, पार्टीको विधान मिच्यो, अहिले यही समूहले संविधान पनि मिच्दैछ।
लेखिएको कुरा विधान मिच्यो, फेरि संविधान मिच्दैछ। यो वास्तवमा सही बाटो सही ठाउँमा जाँदै हुनुहुन्न है उहाँहरू। यो यदि साँच्चीकै एउटा विवेकशील नेपालीले बुझ्ने हो भने उहाँले जुन ढङ्गले जान खोज्नुभएको छ उहाँले बाटो बिराउँदै हुनुहुन्छ। अस्ति हामीले भनिहाल्यौँ, मैले पार्टीको विधान बिराउनु भयो, पार्टीको विधान कुल्चिनु भयो, अब अहिले फेरि संविधान कुल्चिने प्रयास गर्दै हुनुहुन्छ।
अब त्यसलाई सोझ्याएर ल्याउन पर्यो नि त सानेपा, कसरी ल्याउने
यो यस्तो सुतिर
भनेको असोजको 16, 17, 18, 19 मा हुन लागेको 15औं महाधिवेशनमा त्यो समूह आएर 15औं महाधिवेशनमा अगाडि बढ्छ, वडा जिल्ला प्रदेश स्तरीय सबै उसमा सहभागी हुन्छ र 15औं महाधिवेशन एकताको महाधिवेशन हुन्छ भन्ने अवस्था छ त यी सबै जुन गतिविधिले।
अब प्रयासहरू विशेष महाधिवेशन पक्षधरबाट गरिरहेका प्रयासहरू पर्याप्त छन्। पटक पटक हाम्रा जिम्मेवार व्यक्तिले बोलिराख्नु भएकै छ, चाहे सभापति भनौँ, उपसभापति भनौँ, महामन्त्रीज्यूहरूले हामीले कति प्रयास गऱ्यौँ, कति पहल गऱ्यौँ त्यो पक्षलाई यता सही धारमा ल्याउनका निम्ति उहाँहरूले गरेका पहलहरू सुतेको मान्छेले उठाउन मिल्छ, सकिन्छ, तर बहाना गरिरहेको मान्छेले उठाउन सकिँदैन। समस्या त्यहाँनिर हो।
भनेको यहाँ सुतेको कि बहाना गरेको?
त्यसैले यो उहाँले बहाना गरिराख्नु भएको छ। उहाँ र पद र प्रतिष्ठा भने सत्ता र शक्तिभन्दा बाहिर नबसिरहेको समूह हो त्यो। कहिले पनि सत्ता र शक्तिभन्दा बाहिर बस्यो भने छटपटाउँछ। त्यस कारणले सत्ता र शक्तिभन्दा बाहिर बस्न नसक्ने समूहको भेला हो। त्यो समूह दीर्घकालीन हिसाबले टिक्दैन, रहँदैन।
त्यसो भए 15औं महाधिवेशन तोकिएको मितिमा हुन्छ।
आउनुहुन्छ उहाँहरू, 15 महाधिवेशनमा आउनुहुन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो, thank you so much.
हस्, thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद खड्ग बहादुर शाही। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।